यो केबल कार बनिनु चाहिँ अब यो केबल कार बनिनु भनेको कुरो चाहिँ यहाँकी माता सट्ट अब अलिकति बाहिर गएर चाहिँ अलिकति बाटो अबाटो गएर चाहिँ यहाँ माता नागिने भइन्। अनि यी माता ननाग्यौँ, यो देब्रे साइडबाट सिधै गएको भए पनि माता नागिने थिएनन्, तर दाहिने साइड हुँदै भरे देब्रे साइडबाट चाहिँ ओर्लिनु पर्दाखेरि यहाँकी माता नागिन्छन् र यहाँकी माता ननागिउन् भनेर चाहिँ हाम्रो मुकुलुम किराँती धर्म लिने भक्तहरूले चाहिँ अभिभावकहरूले चाहिँ विरोध गरेका छ।
ए अच्छा अच्छा अच्छा। अँ हजुर। ए अच्छा।
यहाँकी माता ननागिउन्, यी शाकाहारी माता हुन्, उनीहरू मुकुलुम धर्म लिनेले चाहिँ मासु खाँदैनन्, उनीहरू एकदम उनीहरूको मन्दिरै मासतिर छ, यहाँ हाम्रो हिन्दू धर्मको मन्दिरदेखि मासतिर यहाँ पूजाआजा गर्नुहुन्छ।
हजुर हजुर। अँ।
माथि गएर फेरि हामीहरूले गर्ने ठाउँमा गर्नुहुन्न, उहाँहरूकै मन्दिर जानुहुन्छ। किन अरे भन्दा शाकाहारी भगवान्मा चाहिँ हामी गर्छौँ, मांसाहारीमा हामी गर्दैनौँ भनेर चाहिँ उहाँहरू गर्नुभएको छैन।
ए ए
र यहाँकी माता नागिनु हुँदैन, यहाँकी माता नागिन्छ भने हामी केबल कारमा आन्दोलन गर्छौँ भनेर चाहिँ उहाँहरूले विरोध गरेका छ।
ए अच्छा, भनेपछि
यो चाहिँ सारा संसारले गरेको छ, एक ठाउँ दुई ठाउँकाले मात्रै होइन, 14 अञ्चल 77 जिल्लाका सबै लाग्नु भएको छ।
मात्र होइन, भक्तजनले नै, विशेष चाहिँ किराँतीहरूले है।
किराँतीहरूले चाहिँ, किराँती मुकुलुम लिनेले चाहिँ उहाँहरूले चाहिँ अब यहाँ केबल कार बनिएपछि यी माता नागिन्छ, यी माता नागिनु हुँदैन भनेर चाहिँ उहाँहरूको एकदम धुमधाम विरोध छ अझै पनि।
किराँतीहरूले मुकुलुम। अच्छा। अच्छा, तपाईँको चाहिँ के छ यसमा विचार?
मेरो भने त अब बहुमतले जे गर्यो हामीहरू त बोल्ने ठाउँ छैन। हामी त अब किनभने माताका सेवाकारी हौँ।
हजुर हजुर।
अब यी माता अब यहाँ मातालाई गरेर आए भक्तजन भने पूजाआजा गराउने हौँ, आएनन् भने अब हामीहरूलाई अब समितिले जहिलेसम्म तैँले त्यो मन्दिरको कार्यक्रम बिहान बेलुका कार्यक्रम हुन्छ, धुपबाती हुन्छ, फुलपाती हुन्छ, तैँले त्यो गरिरहे भन्नुभयो भने हामीहरू बसिरहन्छौँ। अब होइन, अब त्यहाँ छोडिदिनु, अब तिम्रो काम सक्यो भने हामी त घर जान्छौँ, गरी खान्छौँ, हामीलाई त केही मतलब छैन।
अच्छा।
र यहाँकी माता ननाइकिउँ भने हामीहरूको पनि प्रस्ताव यो छ।
ए अच्छा, हुन्छ, हस्, धेरै जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो नाम चाहिँ ईश्वरी पौडेल हो र मैले यहाँ हजुर मेरो नाम ईश्वरी पौडेल हो।
नाम? अच्छा।
मैले यहाँ काम गरेको अहिले 9 वर्ष भयो, माथि 5 वर्ष गरेँ, अनि माथि चाहिँ अब मेरै निगरानीमा गरेँ।
अँ। अच्छा अच्छा अच्छा।
यहाँ चाहिँ मलाई समितिद्वाराले चाहिँ समितिका निगरानीमा गरेर अहिले 9 वर्ष भयो। सुरुमा मलाई राखेको छ र यहाँ म बसेदेखि यता चाहिँ यहाँ साँच्चै भनौँ भने यहाँ गएर माथि अलिकति जान नसक्ने यहीँ गएर फर्किँदा पनि उहाँहरूका भाकल पुरा भएका छन् भनिराखेका छन् उहाँहरूले।
ए, भाकलहरू पुरा गर्छ भनिरहेछन्।
र अब एक साल अब आउन माथि जान सक्नु भएन, अर्को साल जाँदाखेरि यहाँकै माताले गरेको थियो, अब अर्को किन दिदीलाई पनि नगर्ने भनेर हामी आएका मात्रै हौँ। तर यहीँकै माताले हामीहरूलाई पूर्ण गरेको छ गुरुजी भन्नुहुन्छ। अब उहाँहरूले भनेका कुरा हामीहरूले व्याख्या गर्नु हो र त्यसरी गर्ने गरेको छ।
अच्छा, हुन्छ।
पवित्र ठाउँमा माता बस्नुभएको छ, माताले एकदम सारा संसारका आशीर्वाद दिइरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर।
धन्य आशीर्वाद दिएकै भरले होला भक्तजनहरू आइरहनुहुन्छ, धेरैमा धेरै आउनुपर्ने अहिले यसैले अहिले धेरै कम छ, धेरै कम छ।
अहिले चाहिँ धेरै कम्ती भइरहेछ है, कम छ।
यो कम भएको चाहिँ अब फेरि अर्कोचोटि चान्स मिलाएर आउनुहुन्छ, आउन त नभए त फेरि माताले अब माता बिखुसी हुनुभयो भने त अब भक्तजनको अभिभावकहरूको अब कामना अपुरो भएपछि त अनि अब माता भएछमा आएर माताको पूजाआजा गरेर मातालाई ढोगेर गएपछि उहाँहरूका कामनाहरू पुरा सुधार दिनुहुन्छ भन्ने यो प्रथा रहेको छ।
हजुर हजुर। हजुर। हुन्छ हुन्छ। ल हस्, धन्यवाद है, धेरै जानकारी दिनुभयो तपाईँलाई।
हस् हस् एकदम।
ल हुन्छ हुन्छ।